पर्नेछ। मैले पार्टी सभापतिलाई पनि भनेको छु, अन्यथा नलिनुहोला, मैले सभापतिलाई अगाडि राखेरै भनेको छु। अब निर्वाचनभन्दा अगाडि अधिवेशन गर्ने कुराको सन्दर्भमा कसैले पनि जालझेल गर्नु हुँदैन, किनकि कसैको व्यक्तिगत कुरा होइन। निर्वाचनभन्दा अगाडि अधिवेशन गर्ने सक्यौँ भने मान्छे के अधिवेशन गर्यो भने त्यसको अर्थ के हुन्छ? नागरिकले अधिवेशन गरेर आएको काङ्ग्रेसलाई त्यो बदलेर आएको काङ्ग्रेस भनेर चिन्ने मौका पाउँछ। किनकि अधिवेशनबाट हामी केही कुराको सङ्कल्प गर्छौँ। व्यक्ति ठुलो कुरा होइन। हेर्नुहोस्, को आउँछ को आउँदैन, तपाईँहरूले मलाई शुभेच्छा व्यक्त गर्नुभएको छ, म आभारी छु। धेरै सभापति सभापति भनेर पहिलेदेखि भनिदिनु भने सबै बुढाहरू त्यसै पनि मिलिसके झन् अप्ठ्यारो पारिदिन्छन्। त्यसैले तर चाहिँ मेरो कोसिस रहन्छ। तर ठिक छ, केही भएन, म भएन अर्को आउला, के फरक पर्दैन। तर काङ्ग्रेसले यो बेलामा यत्रो अधिवेशन गर्यो, देशभरि यत्रो, आज तपाईँहरू ट्रेड युनियनको अधिवेशन गरे जस्तो अधिवेशन गर्यो, देशभरिको प्रतिनिधि आउनुभयो, छलफल गर्यो। अघि मैले उठाएका विषयहरूमा 3 दिन 4 दिन जमेर छलफल गर्यो। अनि छलफल गरेपछि काङ्ग्रेसले केही निर्णय गर्यो, मैले यी गल्ती कमजोरी दोहोऱ्याउँदिनँ भन्यो, म यो गर्छु भनेर आयो भनेर भन्यो भने यो पार्टीलाई यहाँको नागरिकले कम माया गरेका छन्, फेरि माया गर्छन्, आफै आउँछन्। भोटर पछ्याउनै पर्दैन, भोटरले हामीलाई पछ्याउँछ। तर यो के पनि नगरिकन हामीले त अधिवेशन गर्न सकेनौँ, हाम्रो त झगडा भयो, मिलाउँदा मिलाउँदै भ्याइएन भनेर गयो भनेदेखि भने पत्याउनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामी सबैलाई आफ्नो ठाउँबाट यो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्ने, त्यो पार्टीको कुरा हो, हामी गर्छौँ। मैले खालि सन्दर्भ भएको तपाईँलाई मैले एउटा तपाईँहरू काहीँ न काहीँ त्योसँग जोडिनु भएको छ, माया छ, प्रेम छ, त्यस कारणले गर्दा मात्रै भनेको। अहिलेको लागि तपाईँहरूको अधिवेशनको शुभकामना छ। तपाईँहरूको संस्था टेलिकम नेपाली कांग्रेस जस्तै एउटा गौरवशाली इतिहास भएको, राष्ट्रको गौरव भन्ने परिचय बोकेको, तर अहिले कता कता धर्म आएको, कता कता कहीँ न कहीँ दागहरू लागेको, शरीरमा लाग लागेको बेलामा, अनुहारमा दाग लागेको बेलामा ऐना हेरेर गनगन गरेर पनि दाग जान्न, ऐना पुछेर पनि दाग जान्न, अनुहारमा भएको दाग आफै मेट्नुपर्छ, नभए जान्न। हुन्छ हुन्छ भनिरहेका छौँ, यो हुन्छ यो हुन्छ भनिरहेका छौँ, हुन्छ कि हुँदैन सबै अलमल्ल परेको जस्तो देख्छु म। एकैपटक भाद्र 23 र 24 गतेको 2 दिनको घटनाले धेरै कुराहरू खलबलिएको छ। भाद्र 23 गते राज्यको तर्फबाट अधिक बल प्रयोग भयो, दमन भयो, यसमा न्यायिक छानबिन हुनुपर्छ भनेर एउटा आयोग बनेको छ। भाद्र 24 गते कतिपय कुराहरू 23 गतेको घटनाको सन्दर्भमा उत्तेजनामा, आवेगमा, आवेगात्मक कतिपय प्रतिक्रियाहरू भए, तर हामी सबैले देखेका छौँ कि त्यो दिन योजनाबद्ध ढङ्गले घुसपैठ पनि भएको छ। विभिन्न स्वार्थ समूहले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि घुसपैठ पनि गरेको छ। अहिले राज्यको तर्फबाट बनेको आयोगले 23 र 24 दुवै घटनाहरूका सन्दर्भमा निष्पक्ष, पूर्वाग्रह रहित भएर र यसले दिएका जुन निष्कर्षहरू छन् त्यो निष्कर्षहरू सबैले स्वीकार गर्न सक्ने, वैध हुने, सबैको विश्वास रहने गरिकन उहाँहरूले काम गर्नुपर्छ। उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास पनि राख्छु र हामी सबैले यसमा सहयोग पनि गर्नुपर्छ। त्यो बेलाको प्रधानमन्त्री, त्यो बेलामा सरकारमा बसेका साथीहरू वा हामी कोही पनि भोलि गएर आयोगले म तपाईँहरूसँग सोधपुछ गर्छु, म तपाईँहरूसँग सँगै तपाईँहरूको बारेमा जानकारी लिन्छु भनेर भन्दै गर्दा चाहे त्यो सुरक्षा निकाय होस्, चाहे हामी कोही कसैले पनि त्यसबाट त्यो असहयोगको स्थिति हामीले बनाउनु हुँदैन। तर आयोगले पनि सँगसँगै के कुरा ख्याल गर्नुपर्छ भने, मैले अघि पनि भने 23 र 24 दुई दिन ठुल्ठुला घटनाहरू भए, त्यसका बारेमा उसले गर्ने अनुसन्धानबाट जुन नतिजामा ऊ पुग्छ, जुन निष्कर्षमा पुग्छ, त्यसलाई सबैले स्वीकार गर्न सक्ने, सबैको चित्त नबुझ्ला। कतिपय कुरामा मेरो असहमति रहला, कसैको असहमति रहला, तर एउटा वैध प्रक्रियाबाट भएको छ, त्यस कारणले गर्दा हामीलाई स्वीकार गर्छौँ भन्ने ठाउँमा पुर्याउनुपर्छ। एउटा विषय हो। दोस्रो विषय, भाद्र 22-23 गतेसम्म त संसद थियो, नेपाली कांग्रेस त्यसको सबभन्दा ठुलो पार्टी थियो। संसद भङ्ग भयो। एउटा त्यो संसद भङ्ग भएको कुरा संविधान सम्मत थिएन। हाम्रो संविधानले त्यसरी संसद भङ्ग हुने कुरा कहिले सोचेको पनि छैन। हाम्रो संविधानले संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाएर ल्याउने कुरा हाम्रो संविधानमा कहीँ छँदा पनि छैन। तर एउटा आवश्यकताको स्थिति बन्यो जसमा सम्माननीय राष्ट्रपतिजीले एउटा निर्णय गर्नु पर्यो, जुन निर्णयको आधारमा अहिले सरकार बनेको छ। त्यो सरकारले निर्वाचनको जिम्मा लिएको छ, सरकार निर्वाचन गराउने काममा काम गरिरहेको छ र फागुन 21 गते गर्ने निर्वाचन हाम्रा निम्ति, नेपालको लोकतन्त्रका लागि, नेपालको संविधानका लागि, नेपालका यो व्यवस्थाको लागि, हामी सबैको लागि सर्वाधिक महत्त्वपूर्ण छ। किनकि हामीले याद गर्यौँ भने दक्षिण एसियाको देशहरूले केमा जुधिरहेका छन्? बङ्गलादेश वा श्रीलङ्का वा मालदिप्स वा पाकिस्तान, त्यो सबै देशभन्दा भारत किन ठिक ढङ्गले गइरहेको छ? भारतमा इलेक्सनको चक्र ब्रेक भएको छैन। इलेक्सन हुन्छ, कोही जित्छ कोही हार्छ, र हार्नेले जित्नेलाई स्वीकार गर्छ। ट्रान्सफर अफ पावर, सत्ताको हस्तान्तरण, शक्तिको हस्तान्तरण बडो सहज ढङ्गले हुन्छ। नेपालमा त्यो ब्रेक भयो। 15 सालमा हामी निर्वाचित भएर आयौँ, बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, 17मा कु भयो, 46मा फेरि 48मा हामीहरू आयौँ, फेरि 59मा गएर कु भयो। यो पटक पटक अवरोध भयो। 62-63 पछाडि लामो सकसपूर्ण यात्रा पछाडि नेपालमा हामी एउटा निर्वाचनको एउटा साइकल हामीले बनायौँ। अस्ति नै ओलीजी योभन्दा अगाडि प्रधानमन्त्री हुँदै गर्दा उहाँले संसद भङ्ग गर्दै गर्दाखेरि त्यो बेलामा त्यतिखेर हामीलाई केमा फाइदा थियो? त्यो बेलामा नेकपा एमाले माओवादी, त्यो बेला नेपाल कम्युनिस्ट पार्टी थियो, दुई टुक्रा हुँदै गर्दाखेरि हामीलाई फाइदा त्यो बेलामा चुनावमा जानुमा थियो। तर हामी गएनौँ, किनभने हामी चुनाव त्यतिखेर के थियो, यो संविधानमा जुन चुनावको चक्र छ तत्काल फाइदाको लागि समयभन्दा अगाडि अनावश्यक ढङ्गले गरिने चुनावले पनि चुनावको चक्रलाई काहीँ न काहीँ बिगार्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ र हामी संसदको पुनर्स्थापनामा गयौँ। तर यो पटक स्थिति फरक छ। यो पटक फागुन 21 गतेको चुनाव नगरेर हामी अर्को बाटोतिर जान खोज्यौँ भने यसले हामीलाई दुर्घटनातिर लिएर जान सक्छ। तर फागुन 21 को चुनाव गराउने कुराको सबैभन्दा ठुलो जिम्मेवारी भनेको सरकार हो। सरकारले यसका निम्ति थप वातावरण बनाउने, दलहरूसँग संवाद गर्ने, कसैको मनमा संशयहरू छन् भने त्यसलाई दूर गर्ने, सबैलाई समेट्ने, यसमा न्युट्रल तटस्थ भूमिका सरकारको रहनुपर्छ र हामी दलहरूले पनि यसमा त्यही अनुरूपको भूमिका गर्नुपर्छ। त्यसैले दुईवटा कुरा भयो, 23 र 24 को छानबिन अनुसन्धान र चुनाव संसद। तर यसो गहिरेर सोचौँ त, चुनावपछि के आउँछ? संसद आउँछ। संसद त पहिला पनि थियो, संसदले सरकार बनाउँछ, सरकार त पहिला पनि थियो। संसद र सरकारै सबै कुरा हो भने त भाद्र 23 र 24 को घटना त नआउनु पर्यो। त्यो नेसेसरी कन्डिसन हो चुनाव। चुनाव हुनु पर्यो, संसद आउनु पर्यो, संसदले सरकार बनाउनु पर्यो। तर त्यो सफिसियन्ट होइन, यतिले मात्र पुग्दैन। किन त्यो स्थिति आयो अघि नै पनि यहाँ चर्चा भएको छ। अरू पार्टीहरूको बारेमा म टिप्पणी गर्दिनँ, तर यति कुरा भन्छु, अरू पार्टीको सुविधा छ। यो विषयको बारेमा धेरै चिन्तन नगरे पनि हुन्छ कोही पार्टीले। कुनै एउटा पार्टीले यो विषयको बारेमा मैले एकदम चर्को कुरा गरेँ भने, मैले भिडलाई उकासेँ भने, लड्न भिड्न उत्तेजित बनाएँ भने पार्टीभित्र मलाई फाइदा हुन्छ वा पार्टीलाई पनि देशको चुनावमा फाइदा हुन्छ भनेर सोच्ने सुविधा अरू पार्टीलाई छ। कोही पार्टीलाई के सुविधा होला? तत्काल चुनाव हुन्छ, यो बेलामा चुनावको माहौल मेरो पक्षमा छ, मैले दायाँ बायाँ के पनि सोच्नु पर्दैन, चुनाव हुनुपर्छ, चुनावबाट भोट मेरो पक्षमा आउँछ भने त्यति मात्र सोच्ने सुविधा पनि छ। तर नेपाली कङ्ग्रेससँग त्यो सुविधा छैन। नेपाली कांग्रेस राष्ट्रिय पार्टी होइन। राष्ट्रिय पार्टी भनेको चुनावले बनाउँछ। नेपाली कांग्रेस राष्ट्रिय शक्ति हो, कांग्रेस नेसनल फोर्स हो। राष्ट्रिय शक्तिको अभिभावकको जिम्मेवारी हुन्छ। राष्ट्रिय शक्तिले आफू घाउ खाएर भए पनि राष्ट्रलाई घाउ लाग्न दिनुहुन्न। त्यसको जिम्मेवारी फराकिलो हुन्छ, व्यापक हुन्छ। त्यसले अग्लो भएर सोच्नुपर्छ, कहिलेकाहीँ गहिरोमा गएर सोच्नुपर्छ। त्यसले इतिहासप्रति चेत राखेर समयको चापलाई पनि बुझ्नुपर्छ, तत्अनुरूप त्यसले आफ्नो कदमहरू चाल्नुपर्छ। 2060 सालमा गिरिजाप्रसाद कोइराला धनगढी जानुभएको थियो। धनगढीको कार्यक्रममा जाँदै गर्दाखेरि त्यहाँ बस्दा बस्दै त्यही कैलाली जिल्लाको एउटा ग्रामीण भेगमा पार्टीको एकजना साथी मारिनुभयो र गिरिजाप्रसाद काङ्ग्रेसको सभापति भएकोले त्यहाँ जान चाहनुभयो, तर प्रशासनले उहाँलाई जान दिएन, तपाईँको सुरक्षा गर्न सक्दिनँ भनेर। र उहाँ जान पाउनु भएन झन्डा उडाउन पार्टीको साथीलाई। माओवादीले निर्मम ढङ्गले मारेको थियो। फर्केर काठमाडौँ आउनुभयो र काठमाडौँ आएपछि आफै सोच्नुभयो, जुन पछि हामीलाई बताउनु भएको, साथीहरूसँग भन्नुभयो, म नेपाली कांग्रेस पार्टीको सभापति भएको के अर्थ भयो? मेरो पार्टीको एउटा साथी मारिँदाखेरि म झन्डा उडाउन जान सक्दिनँ, उसको दुःखमा गएर म आफूलाई मिसाउन सक्दिनँ भने के अर्थ भयो? पार्टीको साथीको त जिम्मेवारी पुरा गर्न सक्दिनँ भने नागरिकप्रतिको जिम्मेवारी मैले कसरी पुरा गरिरहेको छु? के नेपाली कांग्रेस ठिक ठाउँमा उभिएको छ? के हाम्रो जिम्मेवारी यो हो? होइन। त्यस कारणले गर्दा आजको नेपालको राष्ट्रिय समस्या के हो? 60 सालमा हिंसा, देश हिंसाको आहालमा डुबेको छ। त्यसैले नेपाली कांग्रेस पार्टीले देशलाई हिंसाबाट बाहिर निकाल्नुपर्छ। घाउ जति खानु परे पनि परोस्, चोट जति खानु परे पनि परोस्। त्यो काङ्ग्रेसले राष्ट्रिय पार्टी, राष्ट्रिय शक्ति भएकोले त्यो भूमिकाबाट सोच्यो र सबैभन्दा बढी मानिस मारिएको काङ्ग्रेसको। यही कास्कीमा दर्जनौँ मानिसहरू मारिएका छन्। तपाईँहरू जुन जुन जिल्लाबाट आउनुभएको छ, कुन जिल्लामा कुन गाउँमा माओवादीबाट मारिएको काङ्ग्रेसको कथा छैन। तर काङ्ग्रेसले आफ्नो घाउ पीडा सबै बिर्सेर, त्यो सबै कुरा बिर्सेर त्यो बेलामा सबै देशलाई जोड्ने काम गरेको होइन, त्यो बेलामा हिंसाको आहालबाट बाहिर निकालेको होइन।
त्यो बेलामा त्यसपछिको चुनाव हारेको होइन, हामी जम्मा 23 सिट ल्याएको होइन। चुनाव जित्ने र हार्ने के हुन्छ मलाई भन्ने कुराको हिसाब किताब गरेको होइन नि, हाम्रो जिम्मेवारी निर्वाह गरेको हो नि। तर त्यो हिंसाको घटनाको पछाडिको कारणहरू के थियो? विभेद थियो, सामाजिक अन्याय थियो, जातीय रूपले सबैको समावेशिता भएन भन्ने लगायतका थुप्रै कुराहरू थिए। हिंसा आफैमा गलत थियो, माओवादीले त्यसको दुरुपयोग गरेको थियो समाजभित्रको विभेदको। तर त्यो विभेदहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने एउटा ऐतिहासिक चेतका साथमा नेपाली कङ्ग्रेसले भूमिका निर्वाह गर्यो। आज ठ्याक्कै हामी त्यस्तै अर्को एउटा अवस्थामा आएका छौँ। अप्रिय छ, हाम्रा घरहरू जलेका छन्। म मेरो बा, बुढा भएको बा आमा, मेरो अपाङ्गता भएको परिवारको सदस्य, मेरो दुईवटा सानसाना नानीहरू, मेरो श्रीमती बोकेर बल्ल बल्ल डेरा खोजेर बसेको छु। म जस्ता थुप्रै, मेरो बाले के गर्नुभएको, आमाले के गर्नुभएको, मेरो छोरीहरूले के गरेको, मेरो छोरी बेला बेलामा अहिले पनि सोध्छ, म बसिरहेको बेलामा घरमा किन आगो लगाएको भन्छ। मेरो 9 कक्षाको बच्चालाई के उत्तर दिने मलाई थाहा छैन। तर मैले काङ्ग्रेस भएर के सोध्छु भने, ती जसरी हिजो माओवादीले मारिँदै गर्दा आफ्नो घरको पीडा बिर्सेर गिरिजाप्रसादले आह्वान गर्दै गर्दाखेरि त्यही माओवादीसँग हात मिलाउन जाने अवस्था नेपाली कङ्ग्रेसको जीवनमा पर्यो। आज फेरि एकपटक हामीहरू सबैले आफ्ना निजी पीडाहरू बिर्सने बेला आएको छ। हाम्रो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी, यसलाई सम्हाल्ने जिम्मा हाम्रो हो। देशमा एक घाउ लागेको छ, रिस छ, आवेग छ, एकअर्काप्रतिको अविश्वास छ, संशय छ, तर यसलाई मिलाउने काम हाम्रो हो, यसलाई सम्हाल्ने काम, किन हामी काङ्ग्रेस हो, हाम्रो जिम्मेवारी हो। यो बेलामा नौजवानहरू रिसाएका छन्, त्यसलाई हामीले मान्नुपर्छ। र उनको रिसका कतिपय रिस व्यक्त गर्ने तरिका, त्यसमा प्रश्न छ, असहमति छ, तर रिस जायज छ। उनीहरू रिसाएका थुप्रै कारणहरू छन्, म लामो समय लिन्न, तर केही कुराहरू जायज छन्। पहिलो कुरा, सिद्धान्तविहीन राजनीतिबाट उनीहरू वाक्क दिक्क भएका छन्। यसको कल्पना गरौँ त, अस्ति भर्खरको चुनाव 2079 सालको चुनावमा काङ्ग्रेस माओवादी मिलेर हामी 5 वर्ष सरकार चलाउँछौँ भनेर भोट माग्यौँ। हामीले रुखमा मत हाल्ने मान्छेले हँसिया हथौडोमा मत हाले, हँसिया हथौडोमा हाल्नेले पनि रुखमा मत हाले। हामी नागरिक, प्री इलेक्सन अलायन्स अरू देशमा पनि हुन्छ, भारतमा भयो त एनडिए हुन्छ, युपिए हुन्छ, अस्ति भर्खर बिहारमा भयो त बिहारमा लालु यादव र कङ्ग्रेस पार्टी मिलेर अलायन्स बनायो, बीजेपी र नीतिश कुमारको पार्टी मिलेर अलायन्स बनायो। युरोपमा पनि हुन्छ प्री इलेक्सन अलायन्स, थुप्रै देशमा हुन्छ। तर त्यसको एउटा प्रिन्सिपल हुन्छ नि। काङ्ग्रेस र माओवादी मिलेर सरकार बनायौँ हामी, काङ्ग्रेस र माओवादी मिलेर चुनावमा गयौँ हामी। चुनावमा गइसकेपछि सरकार कसको बन्छ? माओवादी र एमालेको बन्छ। माओवादी र एमालेको सरकार बनाएको 10 दिन 15 दिनपछि गएर माओवादीलाई हामी भोट हाल्छौँ। त्यो माओवादीले हाम्रो पार्टीसँग फेरि आएर सरकार बनाउँछ, एमालेलाई बाहिर निकाल्छ। अनि केही समयपछि फेरि एमाले आउँछ, काङ्ग्रेसलाई बाहिर निकाल्छ। अनि स्वर्ग नर्कसँगै जाउँला भनेर बसेको भोलिपल्ट काङ्ग्रेस एमाले मिलेर सरकार बनाउँछ। अनि अनुहार बाहिरबाट हेर्दै गर्दाको मान्छेले के हेर्छ भने यो पार्टी पार्टीको बिचको गठबन्धन पनि भयो, तिनवटा नेताको बिच गठबन्धन भयो, तिनवटा मिलेका छन् आलो पालो। र बाहिरबाट हेर्ने नागरिकले के देख्छ, यो मिल्ती, यो मिलन देशको लागि होइन, के राम्रो कुरा गरौँ भन्नलाई होइन, आफ्नो लागि हो, मेरो लागि हो, म प्रधानमन्त्री बन्ने कुराको लागि हो, केवल त्यो मेरो लागि हो। त्यसका निम्ति पार्टी प्रयोग भएको छ, त्यसका निम्ति नागरिकको मत प्रयोग भएको छ। मैले भनेको होइन, म पनि त्यसभित्र छु, म पनि त्यसको जिम्मेवार छु, मैले कसैलाई दोष लगाएको होइन, म आफै त्यहाँभित्र छु, मैले कसलाई दोष लगाउने, मैले त्यसलाई रोक्न सकिनँ, मेरा कमजोरीहरू रहे, म पनि त्यहाँ निर्वाचन लडेँ, ती मेरा आफ्ना कुराहरू छ, मैले मेरो कुरा गरेको होइन। नागरिकहरूको ठाउँबाट हेर्नुहोस् त, मानिस आजित भएको छैन। अनि त्यही नेता आएको छ, टेलिभिजनमा आएको छ, अनुहार देखाएको छ, संसदमा उभिएको छ, देश विकासको ठुल्ठुलो कुरा गरेको छ, मान्छे त्यो डिङ हाँकेको छ, पत्याउँछ मान्छेले। यो सिद्धान्तविहीन राजनीति, पर्पस नभएको, केवल पावरका लागि, त्यो पावर पनि के का लागि भन्दा आफ्ना लागि, मेरा लागि, यसले आजित भयो नागरिकको ठुलो तह, ठुलो पङ्क्ति। दोस्रो कुरा त्यहीसँग जोडेर आएको छ, सरकार त बन्यो, ल सरकार बनेको थियो, पार्टीहरू मिले बनाए, सरकार बदलिराखियो। संसारका थुप्रै देशमा, मैले अघि भने, संसारका थुप्रै देशमा नेपालभन्दा पनि लामो समयदेखि चुनाव अगाडिको गठबन्धन भएको छ, अहिले पनि चलेको छ। हामी कहाँ समस्या भयो। संसारका अरू थुप्रै देशहरूमा पनि चुनाव पछाडि पनि गठबन्धन बनेको छ, हामी कहाँ बन्यो, तर हामी कहाँ समस्या भयो। सरकार हामी कहाँ भन्दा छिटो छिटो बदलिन्छ कतिपय देशहरू। त्यो राम्रो हुन्छ भन्ने छैन, किन राम्रो हुन्छ भन्ने छैन भने कुन पार्टी आउँछ, यही पार्टी आउँछ, यो पार्टी आउँछ, को आउँछ, नेता त्यही आउँछ, फेरिन्न। ऊ भर्खर अधिवेशनमा आउनुभयो त फेरि आएको भए छ, फेरिन्न मान्छे आजित हुने भएन। अनि अब होइन मान्दिनँ भने फेरि पार्टीमा जितेको जिते हुन्छ फेरि, अनि त मान्छे त के हुने त? यसले एउटा ठुलो नैराश्यतातर्फ लिएर गयो। यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने नेपाली कांग्रेस पार्टीले आजको सोसाइटीको अहिलेको अवस्थाको यो समयको यो बेलामा भएका यी कमजोरीहरूलाई यसलाई स्वीकार गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। हामी केही कुराहरूमा चुकेका छौँ। यसको अर्थ फेरि आत्मनिन्दा गर्ने होइन। हेर्नुहोस्, आत्मनिन्दा र आत्मचिन्तनमा, आत्मनिन्दा र आत्मसमीक्षामा धेरै ठुलो फरक छ। तर कहिलेकाहीँ हामी झुकिन्छौँ, कहिलेकाहीँ हामी के कुरामा झुकिन्छौँ भनेदेखि भने हामी गर्दा गर्दै फेरि बहकेर के गर्छौँ भनेदेखि भने मेरो बा पनि खराब, बाजे पनि खराब, इतिहास पनि खराब, पार्टी पनि खराब, झन्डा पनि खराब, एउटाले बाहिर आएर नयाँ पार्टी खोलिदिएको छ, त्यसले भित्र बसेको तिमीहरू सबै खराब भन्छौँ। अनि हामी भित्र बस्नेहरू पनि हो हामी त सधैँभरि खराब भनेर हामी गयौँ भने हामी कहीँ पुग्दैनौँ। हामी आज कहाँ फर्कनु पर्ने हो? हामी त आफ्नैतिर फर्कनु पर्ने हो। 30 वर्षको पञ्चायतको सत्ता भएको बेलामा मलाई यति ठुलो श्रद्धा छ मेरो पार्टीको अग्रज नेताहरूप्रति, एउटा चिरकोटोमा लेखेर दिएको भए, प्रधानमन्त्री मागे प्रधानमन्त्री, मन्त्री मागे मन्त्री, सभापति मागे सभापति पाउने नेताहरू गाउँदेखि माथिसम्म कति मानिस कति मानिस, कति हुन् कति हुन्। तर त्यो प्रधानमन्त्री मागेनन्, मन्त्री मागेनन्, 10 वर्ष 12 वर्ष हिरासत बसेको छ, प्रवास बसेको छ, माओवादीको शासनकालमा देशभरि घुमेको छु, कस्तो कस्तो मानिसहरू भेटेको छु। त्यो बाँकेमा जाँदै गर्दा एउटा महिला भेट्छु जहिले पनि कार्यक्रममा आउँदै गर्दाखेरि, छोरालाई मारेको छ, छोरालाई मार्दै गर्दा आमाको दुईवटा हात पछाडि बाँधेको छ र छोरा मरेको हेर्नुपर्छ भनेर काटेको छ अचानक राखेर माओवादीले। तर पनि आमा जय नेपाल भन्दै हाम्रो कार्यक्रममा आउनुहुन्छ। देशभरि देखेको त्यस्तो साथीहरू। यो काङ्ग्रेस हो, त्यो काङ्ग्रेसको आत्मा भनेको त्यो मेरो लागि होइन, सोसाइटीका लागि, ठुलो कुराको लागि बाँचेर आएका मानिसहरूको पार्टी हो यो। तर पछिल्लो समयमा यति धेरै लोभ किन जाग्यो? किन यति धेरै हामीलाई के हुन्छ? 5 वर्ष सरकार बनाउन बसेर के हुन्थ्यो? किन यति धेरै सरकार बनाउने फेर्ने काममा लागेको हामी? हिजो राम्रो गरेका थियौँ, बिचमा काहीँ कुरामा गल्ती गऱ्यौँ, राम्रो गरेको कुरालाई सम्झ्यौँ, गल्ती गरेको कुरालाई स्वीकार गर्नुहोस्, परिवर्तन गरौँ, बदलौँ। यति अड्डा अदालत सबतिर किन हामीलाई हाम्रो मान्छेहरू चाहियो? अड्डा अदालतमा असल मान्छे पुग्यो, त्यसले राम्रो काम गर्छ, नागरिकले न्याय पाइहाल्छ, त्यो नागरिकभित्र हाम्रो मान्छे आफै परिहाल्छ। तर हामीलाई सबैतिर आफ्नो मान्छे किन चाहियो? हामी यस्तो थिएनौँ नि त। हामी बिचमा प्रतिस्पर्धा गर्दै गर्दा अर्को पार्टीले सबैतिर भ्याइदियो, फलानु एउटा पार्टी छ त्यसको त जहाँ पनि त्यसले आफ्नो मान्छे राख्छ भन्दै गर्दाखेरि त्यसलाई मान्छे राख्न नदिने बनाउनु पर्नेमा हामी पनि मान्छे राख्ने दौडिन थाल्यौँ। त्यो दौडमा हामी पनि लाग्यौँ। किन चाहियो हामीलाई? चाहिँदैन थियो हामीलाई। यस्ता हाम्रा केही कुराहरू छन् जसलाई हामीले सच्याउनु पर्नेछ। स्वतन्त्रता र समानता नेपाली कङ्ग्रेसको घरको दुईटा खम्बाहरू यिनीहरू हुन्। त्यही स्वतन्त्रता र त्यो समानताको त्यही भोकले, त्यो मागले, त्यो चाहनाले काङ्ग्रेस भन्ने पार्टी निर्माण गर्यो। यत्रो लामो इतिहास हामीले फरक फरक समयमा समयको पच्चारलाई बुझेर राष्ट्रिय जिम्मेवारी निर्वाह गरेका छौँ। यो पटक पनि गर्नुपर्छ। देश भ्रष्टाचारले आजित छ, कुशासनले आजित छ, नौजवानहरू, पढे लेखेका नौजवानहरू, पढ्ने मौका नपाएका नौजवानहरू बाहिर गएका छन्। बाहिर जानु गलत होइन। हेर्नुहोस्, आज दक्षिण कोरियाको कुरा गर्छौँ हामी। आज हाम्रा केटाकेटी दक्षिण कोरिया गएका छन्। दक्षिण कोरिया जस्ता त्यस्ता थुप्रै देशको इतिहास पल्टाएर पढ्यो भनेदेखि भने राज्यले कुनै बेलामा आफूलाई पुँजी चाहिएको बेलामा योजना बनाएर आफ्ना केटाकेटी बाहिर पठाएको, चाहे दक्षिण कोरिया होस्, चाहे फिलिपिन होस्, चाहे श्रीलङ्का होस्, चाहे बङ्गलादेश होस्। तर नेपालमा यति धेरै किन मानिसहरू बाहिर जाँदै गर्दाखेरि बाहिर गएको कुरालाई हामी यति धेरै ठुलो अपराधको रूपमा किन लिन्छौँ? किन ती नौजवानलाई के परेको छ भने देशभित्र नीति निर्माण गर्नेले ठिक ढङ्गले काम नगरेको हुनाले गर्दा बाहिर जान म बाध्य भएको छु भन्ने परेको छ। यहाँ ठिक बनाऊ त, बाहिर जाने कुरा रोकिँदैन। हेर्नुहोस्, म यो नचाहिने कुरा गर्दिनँ, त्यो स्टिकर टाँसेर मान्छे फिर्ता ल्याउँछु भन्ने गफ दिएर हुँदैन। मान्छे बाहिर जान्छन्, काम गर्छन्, दुःख गर्छन्, गर्नुपर्ने बेला छ। तर ऊ के भनेर दुःख गर्छ? मेरो देश बनिरहेको छ, त्यहाँ नेताहरूले ठिक काम गरिरहेका छन्, म कतार आएको छु, म दुई पैसा कमाएर पठाउँछु, अझ राम्रो हुन्छ, फर्केर जान्छु, मेरो छोरा आउनु पर्दैन, मेरो छोरी आउनु पर्दैन भन्ने ठानेर जान्छ नि त। त्यो बनाउनु पर्ने छ। त्यो बनाउन सक्ने काङ्ग्रेस तपाईँ हामी मिलेर बनाउने हो। हामी मञ्चमा भएको मानिसहरूको बढी जिम्मेवारी छ, तपाईँहरूको फरक जिम्मेवारी छ। म आफ्नो कुरा टुङ्ग्याउँछु। काङ्ग्रेस बनाउने भन्दै गर्दा जसले जुन ठाउँमा छौँ त्यही ठाउँ बनाउँ। आजको दिनमा सुरेशले काङ्ग्रेस बनाउँछु भनेर भन्दै गर्दा काङ्ग्रेसभन्दा पहिला नेपाल ट्रेड युनियनको वर्कर्स युनियन बनाउनु पर्यो, यसलाई ठिक बनाउनु पर्यो। तपाईँहरू टेलिकममा हुनुहुन्छ, टेलिकममा लागेको मान्छेको टेलिकमप्रति त्यसै पनि जिम्मेवारी छ, त्यसमाथि पनि टेलिकममा पनि ट्रेड युनियन वर्कर्स युनियनमा रहेको मान्छेको अझ बढी जिम्मेवारी हुनु पर्यो। यो टेलिकम कसले गर्दाखेरि बन्यो भन्दै गर्दाखेरि त्यहाँको वर्कर्स युनियनले लिड गर्यो। तपाईँले कहाँबाट आएर सोधेको है, त्यो के हो त? त्यो भनेको फेरि त्यही कुरा हो, एकजना दुईजना तिनजना नेता बस्यो, देशको सिङ्गो पार्टी प्रयोग गर्यो, यस्तो साथीहरू तल बसेर काम गरिरहेको हुन्छ, देशभरि हुन्छ। त्यो पार्टीको नाममा आफूले पावर लियो अनि त्यो पार्टीको नाममा गएर संस्थाहरू कब्जा गर्यो, सब कब्जा गर्यो। त्यो कब्जा गरेको कारणले गर्दाखेरि हाम्रो संस्थाहरू अप्रभावकारी भए, चरम भ्रष्टीकरण भयो, दलीयकरणले भ्रष्टीकरण बनायो, अप्रभावकारी भयो। त्यसले गर्दा नागरिकमा आक्रोश भयो। एउटा समय थियो हेर्नुहोस्, जतिखेर म अहिलेको जेनजीको उमेरको हुँदै गर्दाखेरि म चाहिँ नागरिकता बनाउन गएको थिएँ। मेरो पिता पुर्खाको घर सोलुखुम्बु, मेरो बा सरकारी कर्मचारी, बसाइसराई चाहिने, यो चाहिने, त्यो चाहिने, त्यहाँ जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउनु गएको। मेरो एकजना नातेदार गृह प्रशासनमा हुनुहुन्थ्यो, बाले भनिदिनु भयो, आएर चाहिँ उहाँले मलाई एकदम सजिलो नागरिकता बनाइदिनु भयो, बडो शानका साथ नागरिकता बनाएर आएँ। अहिले मेरो छोरीको उमेर, तपाईँ हामी सबै धेरैका छोराछोरीहरू जेनजी छन् अहिले। हाम्रो छोराछोरीहरूलाई तपाईँ टेलिकममा हुनुहुन्छ, पासपोर्ट अफिसमा पासपोर्ट बनाउन गएको बेलामा तपाईँको अर्को साथी छ, तिमीलाई म पासपोर्टमा लाइन बस्नु पर्दैन भनिदिन्छु भनेर भन्यो भनेदेखि भने बेलुका घर आएर तपाईँसँग खुसी हुँदैन। उसले के भन्न ठान्छ भने पासपोर्ट त सजिलैसँग पाउनु पर्ने मेरो हक हो नि, अधिकार हो नि, किन भनसुन गर्नुपर्ने भन्छ, किन दुई पैसा बुझाउनु पर्ने भन्छ। यो नयाँ जेनेरेसन आएको छ, यसलाई खराब नबनाऊ। हामीले बनाउनु खोजेको त्यस्तै नागरिक हो नि त। उसले के खोजिरहेको छ? उसले फेयरनेस खोजिरहेको छ, उसले जस्टिस खोजिरहेको छ, उसले भनसुन गर्नुपर्ने वा दुई पैसा बुझाउनु पर्ने सेवा लिनलाई उसले त्यसलाई आफूप्रति भएको अपमान ठान्छ। उसले कस्तो राज्य खोजेको? त्यो राज्यमा जतिसुकै शक्तिशाली होस्, अपराध गरेको छ भने सजाय पाओस्, चाहे शक्तिशाली होस् चाहे त्यो लोकप्रिय होस्, सजाय पाउनुपर्छ त्यसले। म आज काङ्ग्रेसको महामन्त्री छु, म काङ्ग्रेसको महामन्त्री छु र यो पार्टी प्यालेसमा काम गर्ने एउटा कुनै कामदार श्रमिक मजदुर छ, मैले गरेको अपराध त्यो चाहिँ पवित्र अनि उसले गरेको अपराध अपराध हुन्छ। डेमोक्रेसी त्यो होइन नि, त्यो फेयरनेस नागरिकले खोजेको छ। तर उसले के देख्यो? स्टेटमा त्यो सेलेक्टिभ अप्रोच भयो, हाम्रो सर्भिसको क्वालिटी पनि भएन, अप्रोच पनि सेलेक्टिभ भयो। सानसानो कुराहरू हुन्। अघि नै किशोर दत्त बरालले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ, विकास के हो? गाउँ ठाउँ घुम्दै गर्दा तपाईँहरू सब घुम्नु भएको छ। 10-15 वर्षमा कत्रो पूर्वाधार बनेको छ हेर्नुहोस् त। धुलाकी राजमार्ग हेरौँ, हाम्रा ठुल्ठुला बाटा हेरौँ, ठुल्ठुलो एयरपोर्टहरू हेरौँ, बाढी पहाडको यहाँको मध्य पहाडीको मार्ग हेरौँ, कहाँ बनेको छैन बाटोघाटो। तर डेमोक्रेसीमा हामीले के कुरा बिर्स्यौँ भने नागरिकका लागि ती सबै सहायक हुन्। त्यो डेभलपमेन्टको एउटा सानो कुरा मात्र हो, डाइमेन्सन मात्रै हो। मुख्य कुरा भनेको त्यो नागरिकले त्यो आत्मसम्मान।